एउटा खाली जग्गामा रहेको इनारको ढकनी सरेको अवस्थामा अथवा पुरानो ठाउँबाट थोरै दायाँ भएको अवस्थामा हाम्रो प्रहरीले देखिसकेपछि इनारको ढकनी खोलेर हेर्दाखेरि शङ्कास्पद हिसाबले प्लास्टिकले बेरेर चाहिँ तल केही फालेको जस्तो देखियो। टोलीले बाहिर निकालेर हेर्दाखेरि हराइरहनु भएको 83 वर्षीय गर्जमान थापाको डेड बडी भन्ने कुराहरू आइडेन्टिफाई भयो। अस्ति 26 गते बिहान गर्जमान थापा भन्ने इलाम निवासी, यो ललितपुरी माडोलमा भाडामा बस्ने 83 वर्षको वृद्ध बुवा हुनुहुन्छ। उहाँ घरबाट निस्किएर बाहिर जानुहुन्छ। बाहिर गइसकेपछि बेलुका 7 बजेसम्म पनि नफर्के पछाडि उहाँको छोरा पूर्णबहादुर थापाले प्रहरीमा आफ्नो बुवा हराएको लिखित निवेदन दिए पछाडि बेलुका 8 बजेबाट नै हाम्रो ललितपुरको टोली, प्रहरीको टोली उहाँको खोजतलासमा रातभरि नै हामी जुट्यौँ। खोजतलास गर्ने क्रममा काहीँ पनि उहाँको चाहिँ केही सम्पर्कहरू नभइसके पछाडि उहाँ नियमित जाने जुन एउटा फर्निचरको चाहिँ कारखाना छ त्यहाँ पनि हामी गयौँ, हेऱ्यौँ र फर्निचरको कारखानामा काम गर्ने एकजना सद्दाम मन्सुरले वृद्ध बा सधैँ त्यो फर्निचरमा आइरहने भन्ने कुराहरू उसले जानकारी दियो। त्यस पछाडि उहाँ 12 बजे आएर निस्किएको भनिसके पछाडि अनि हामीले पुनः खोजतलास सुरु गऱ्यौँ र 27 गते बिहान 7 बजेबाट हाम्रो साटोबाटोको डिएसपी पूर्णिमा चन्दको कमानमा कमसेकम 25 जनाको टोली त्यो एरियाहरू सबै खोजतलासमा लाग्यो र हामीले जुन इनारहरूमा परेको हुनसक्छ भन्ने हिसाबले खोजतलासलाई अगाडि बढाउने क्रममा एउटा खाली जग्गामा रहेको इनारको ढकनी सरेको अवस्थामा अथवा पुरानो ठाउँबाट थोरै दायाँ भएको अवस्थामा हाम्रो प्रहरीले देखिसकेपछि इनारको ढकनी खोलेर हेर्दाखेरि शङ्कास्पद हिसाबले प्लास्टिकले बेरेर चाहिँ तल केही फालेको जस्तो देखियो र त्यो हाम्रो टोलीले बाहिर निकालेर हेर्दाखेरि हराइरहनु भएको 83 वर्षीय गर्जमान थापाको डेड बडी भन्ने कुराहरू आइडेन्टिफाई भयो। अनि त्यस पछाडि हामीले चाहिँ अनुसन्धानलाई तीव्रता दियौँ। अनुसन्धान तीव्रता दिने क्रममा त्यसमा केही क्लुहरू कनेक्टेड भएर आइसके पछाडि जुन फर्निचर फ्याक्ट्रीसँग रिलेटेड क्लुहरू, प्रमाणहरू हामीले फेला पारिसके पछाडि हामीले अघिल्लो दिनमै चाहिँ शङ्काको हिसाबले त्यो फर्निचर फ्याक्ट्रीमा काम गर्ने 3 जना इन्डियन नागरिकहरू हुनुहुन्थ्यो। उनीहरूलाई हामीले नियन्त्रणमा लिइसकेका थियौँ। इन्डियन भारतको मोतिहारी बस्ने 3 जना सद्दाम मन्सुर, युसुफ हवारी र मोहम्मद नोमार भन्ने छ। सबै 21-22 वर्षका केटाहरू हुन्, त्यहाँ फर्निचर फ्याक्ट्रीमा काम गर्ने। यिनीहरूलाई हामीले नियन्त्रणमा लिएर साटोबाटो कार्यालयमा लिइसकेको अवस्था थियो अघिल्लो दिनमै शङ्काको आधारमा। अनि आएर हामीले जब डेड बडी फेला पर्यो, फेला परिसके पछाडि चाहिँ साटोबाटोमा हाम्रो स्पेसल टिमले सोधपुछको क्रममा यिनीहरूले आफूले घटना घटाएको कुरा स्वीकार गर्यो। स्वीकार गरिसके पछाडि थप अनुसन्धानको क्रममा चाहिँ सद्दाम मन्सुरले दिउँसो 12 बजे नै चाहिँ वृद्ध गर्जमान थापालाई कर्तव्य गरी मारेर निजको साथमा रहेको औँलामा लगाएको लगभग 42-43 हजार रुपियाँ मूल्य पर्ने 3 आनाको सुनको औँठी निज खोस्नको लागि, त्यसलाई लिनको लागि निजले वृद्धलाई कर्तव्य गरी मारेर दिनभरि त्यहाँ फ्याक्ट्रीमै राखेको र राति चाहिँ अरू दुईजना जुन उसका सहयोगी भाइहरू छन्, युसुफ हवारी र मोहम्मद नोमा भन्ने, त्यो उनीहरूको सहयोगमा प्लास्टिकमा प्याक गरेर नजिकैको इनारमा लगेर फालेको कुरा उनीहरूले स्वीकार गरे र फर्निचर फ्याक्ट्रीमा हामीले गएर खोजतलास गर्ने क्रममा त्यो 3 आना अथवा 42-43 हजार रुपियाँको प्रचलित मार्केटको मूल्य बराबरको सुनको औँठी पनि हामीले बरामद गऱ्यौँ। अनि निजलाई कर्तव्य गरेर मार्न प्रयोग भएको चक्कु पनि हामीले बरामद गऱ्यौँ। सबै कुराहरू बरामद गरेर हेर्दाखेरि प्रमाणको आधारमा अब ती तिनैजनाले कर्तव्य मिलोमतो गरी कर्तव्य गरी मारेर फालेको अवस्थामा चाहिँ वृद्धलाई देखिएको हुँदा उनीहरूलाई सामान्य जिल्ला अदालतबाट म्याद थप गरी कर्तव्य ज्यानमा म्याद थप गरी थप अनुसन्धान अगाडि बढाएको अवस्था देखिन्छ। वास्तवमा एकदमै दुःखद घटना हो। एउटा सानो चाहिँ 3 आना अथवा 42,000 43 हजारको सुनको औँठीको लागि एउटा युवाहरूले सधैँ आफ्नो कारखानामा आइरहने वृद्ध मान्छेलाई क्रूरतापूर्वक मार्नु एकदमै दुःखद घटना हो र हामीले शङ्का गरेर तिनीहरूलाई समयमै नियन्त्रण नलिएको भए उनीहरू इन्डिया भाग्नको लागि लगभग तयारी अवस्थामा बसेको चाहिँ पनि पछि घटना विवरणले त्यो देखाएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि ललितपुर प्रहरी परिसरले समयमै उनीहरूलाई नियन्त्रणमा लिएर एउटा चाहिँ केस अनुसन्धान गर्न सफल पनि भएको छ। घटना घट्नु र अनुसन्धान सफलता पाउनु प्रहरीको लागि चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू हो। यो चाहिँ एउटा ठुलो एकदम दुखान्त घटना भएको छ। त्यही एरियामा त्यहाँभन्दा पहिला केही चाहिँ 3 हप्ता पहिला मात्रै दुईजना होनहार युवाहरूलाई आफ्नै साथीले कर्तव्य गरी मारेको घटना पनि हामीले सफलतापूर्वक अनुसन्धान गरेर चाहिँ अहिले उनीहरूलाई चाहिँ अदालतमा पेश गरेको अवस्थाहरू छ भने यो दोस्रो घटना पनि संलग्न तिनैजना जुन भारतीय नागरिकहरू छन् तिनीहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइरहेको अवस्थाहरू छ।